दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ बेवास्ता। एक व्यक्तिले बाटोमा गाई डोर्याएर हिँडिरहेको थियो। ठिक त्यही समयमा एक योगी आफ्ना शिष्यसँग कतै जाँदै थिए। यसरी गाई डोर्याइरहेको किसानतिर देखाएर गुरुले सोध्छन्, भन शिष्यहरू, यो किसानले गाईलाई पछ्याइरहेको छ कि गाईले किसानलाई डोर्याइरहेको छ? शिष्यहरूले स्वाभाविक जवाब, कस्तो कुरा गर्नुभएको गुरुले पनि, देख्नुहुन्न, गाईले किसानलाई पछ्याइरहेको। गुरुले भन्छन्, ए भनेपछि गाईले किसानलाई पछ्याइरहेको छ हैन त? ल उसो भए हेर भनेर ती गुरुले गाईको घाँटीको डोरी किसानको हातबाट फुस्काइदिन्छन्। अनि त के चाहियो र, त्यो गाई बुर्कुसी मार्दै मार्दै जंगलतर्फ हानिन्छ। त्यसरी गाई भागेपछि भने किसान, होइन के गर्नुभएको योगीज्यू यस्तो भन्दै भाग्दै गरेको गाईको पछि पछि दौडिन थाल्छ। गाई त पिँजडाबाट निक्लिएको चरीले बेग हाने जसरी जंगलतर्फ दौडिरहेको थियो। त्यसै गरेर गाईको मालिक पनि उसलाई भेट्टाउन बेतुरले दौडिरहेको थियो। त्यही कुरा उनीहरूले हेरिरहेका थिए। भागिरहेको गाईको पछि पछि दौडिरहेको गाईको मालिकलाई देखाउँदै उनीले भन्छन्, हेर, किसान गाईको पछि त्यो बेलासम्म दौडिन्छ जुन बेलासम्म उसले गाईलाई पक्रिँदैन। यो सबै दृश्य आफ्ना शिष्यहरूलाई देखाइसकेर ती गुरुले भन्छन्, प्रिय शिष्यहरू, तिमीहरूले सोच्छौ कि यो दुनियाँका समस्या र खराब मान्छेहरूले तिमीलाई पछ्याइरहेका छन्। वास्तवमा त्यो होइन। वास्तविकता त यो हो कि तिमीले नै ती गाई रूपी समस्या र खराब व्यक्तिहरूलाई पछ्याइरहेका छौ। जसरी गाईको बन्धन टुटाइदिँदा त्यो आफ्नै गतिमा किसानभन्दा टाढा भाग्यो, त्यस्तै तिमीले पनि खराब मान्छेहरूलाई दिमागमा बोकेर हिँड्नुको सट्टा बेवास्ता गरेर बाँच्न सिक्यौ भने तिमी पनि स्वतन्त्र र हलुका हुनेछौ। त्यसैले त्यस्ता गाई रूपी समस्याहरू हामीले हाम्रो दिमागमा अनि आफ्नो जीवनमा अनि दैनिकीमा कति बोकेर हिँडिरहेका हुन सक्छौँ। त्यस्ता गाई रूपी समस्याहरूलाई जरैदेखि निराकरण गरिदिनका लागि हामीले निकालिदिनुपर्छ। जब हामी नचाहिने कुराको बोझ आफ्नो शिरमाथि बोकेर बस्छौँ, हामीलाई तनाव भइरहेको हुन्छ। हरेक दिन जिन्दगी बोझिलो लाग्न थाल्छ। त्यसैले हामीले त्यस्ता समस्याहरू, नराम्रो कुराहरूलाई हामीले त्यागिदिनुपर्छ। एकपटकको कुरा हो, गौतम बुद्ध एकदमै ध्यानमग्न भएर बसिरहेका थिए। त्यही गाउँमा एकजना व्यक्ति आउँछ र एकदमै रिसाएर क्रोधित भएर गौतम बुद्धलाई गाली गर्न थाल्छ। तर गौतम बुद्धले केही पनि प्रतिक्रिया गर्नु हुँदैन। अर्को दिन उसले जब गौतम बुद्धका बारेमा जान्छ, सुन्छ, थाहा पाउँछ, तब उसलाई धेरै नै पछुतो लाग्छ। अनि उसले फेरि दौडिएर आउँछ र गौतम बुद्धलाई भन्छ, गौतम बुद्ध, मैले धेरै ठुलो गल्ती गरेँ। हिजो हजुरलाई यति धेरै नराम्रो गाली गरेँ, त्यो गालीले आज मलाई पश्चाताप भइरहेको छ, मलाई माफ गरिदिनुहोस्। तब गौतम बुद्ध एकदमै मुस्कुराउँदै भन्छन्, सौम्य भावमा उनले भन्छन् कि हो र, तपाईँले मलाई गाली गर्नुभएको थियो र? मलाई त थाहा पनि छैन, अनि त्यो कुरा मैले लिँदै लिएन। गौतम बुद्धले यसरी भनेपछि ती व्यक्ति चाहिँ आश्चर्यचकित हुन्छन्। जब फेरि गौतम बुद्धले भन्छन्, जब मैले तिमीले दिएको कुरा लिएन भने त्यो कसको भयो? मेरो हजुर हो। त्यसैले हामीलाई अरूले के दिन्छ, अरूले के भन्छसँग हामीले वास्ता गर्नु हुँदैन। म को हुँ र मैले के लिने, के नलिने, के गर्ने, के नगर्ने, के सोच्ने, के नसोच्ने, कसलाई साथी बनाउने, कसलाई चाहिँ नबनाउने, यस्ता कुराहरूमा हामीले डिसिजन गर्न सक्यौँ भने मात्रै हामी जीवनमा सुखी खुसी हुन्छौँ। वाहियात अनावश्यक कुराहरूको पछि लागेर हामीले तनाव भोगिरहेका हुन्छौँ। तनाव हुनु, डिप्रेसन हुनु र हामीलाई एन्जाइटी हुनु, ती कुराहरूमा अरूको होइन, हाम्रै कारण हुँदो रहेछ। दर्शकवृन्द, यी प्रसङ्ग अनि यी कथाहरूले हामीलाई आफ्नो जीवन बाँच र बाँच्दै गर्दाखेरि आइपर्ने कठिनाई समस्याहरूबाट सहजै आफू टाढा हुनलाई यस्तो कुराहरू जानिराख भन्ने गजबको सन्देश दिएका छन्। यो कुरा, यो कथा हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।